नमस्कार। फेसबुकमा काम गर्दाखेरि पेजमा गर्ने कि प्रोफाइलमा गर्ने? मैले आज धेरैजनाको क्रिएटरहरूको प्रोफाइल अनि पेज चेक गरेँ। उनीहरूले धेरै काम गर्नुहुँदो रहेछ, डेली काम गर्नुहुँदो रहेछ। कतिजनाले चाहिँ तर आफ्नो प्रोफाइलमा काम गरेकोले गर्दाखेरि उनीहरूको ग्रोथै भएको छैन रहेछ। मेरो पेज पनि छ अनि प्रोफाइल पनि छ। मेरो प्रोफाइलमा 6059 59 जना जस्तो साथीहरू छ, फलोवर्स गर्छ। अनि तर मेरो त्यहीँनिर पेजमा 37,049 जना छ, अर्थात् पेजमा बेसी फलोवर्सहरू हुँदो रहेछ। त्यसै कारणले पेजमा काम गर्नु अति नै जरुरत भएकोले गर्दाखेरि चाहिँ म आज तपाईँहरूलाई पेज बनाउन सिकाउन जाँदैछु। किनभने यो पेजमा काम गऱ्यो भने चाहिँ तपाईँ वाइडली काम गर्नु सक्नुहुन्छ, तर तपाईँले आफ्नो प्रोफाइलमा काम गर्नु भयो भने चाहिँ केवल आफ्नो साथी अनि साथीको साथी हुँदै त्यस्तो पाराले मात्रै जोडिन्छ। अनि प्रोफाइलमा केवल 5000 जना मात्र तपाईँले साथी बनाउन सक्नुहुन्छ र जो चाहिँ तपाईँको साथी हुन्छ उनीहरू नै फलोवर्स पनि बनिन्छ यदि प्रोफेसनल ड्यासबोर्डमा तपाईँले कन्भर्ट गर्नुभयो भने। अनि त्यो त्यहाँदेखि ज्यादा बढ्नु अलिकति साह्रो पर्छ। हुन त कतिजनाको प्रोफाइल पनि धेरै फलोवर्सहरू देख्नुहुन्छ होला, तर उनीहरू एकदमै एक्टिभ, एकदमै इङ्गेजिङ भिडियो बनाएकोले गर्दा उनीहरूको प्रोफाइलमा पनि धेरै फलोवर्स हुने गर्छ। तर त्यसको जग्गामा यदि उनीहरूको पेजमा भिडियो भए त्यो कहाँ पुग्थ्यो होला, त्यसको कुनै लिमिटेसनै छैन। त्यसै कारणले आज पेज कसरी बनाउने भनेर सिकौँ है त। म तपाईँलाई यो मोबाइलको स्क्रिनमा लाँदैछु। सबैभन्दा पहिला फेसबुक एप्लिकेसनमा जानु पर्यो। फेसबुक एप्लिकेसनमा जानु बित्तिकै माथिनिर तपाईँले तिनवटा लाइन देख्नुहुन्छ आफ्नो प्रोफाइलको छेउमा, र यो तिनवटा लाइनमा दबाएर तपाईँले यहाँनिर जानुभयो भने तपाईँले यहाँनिर पेजेस देख्नुहुनेछ। र पेजमा यदि देख्नु भएन भने सी मोर अझै क्लिक गर्नुभयो भने यहाँ मुनितिर तपाईँको आउनेछ। मेरो त माथि नै देख्दैछ, त्यसै कारणले म यहाँनिर पेजमा जान्छु। पेजमा जानु गएपछि मेरो थुप्रै पेज बनाएको थिएँ मैले, अलग अलग प्रकारले मैले प्रयास गरेको थिएँ यत्रो सालसम्म, र मेरो यहाँ थुप्रै पेज देखाउँदैछ। तर तपाईँको चाहिँ पेज देखाउँदैन, केवल यस्तो ब्ल्याङ्क मात्रै देखाउँछ। र ब्ल्याङ्कमा चाहिँ साइडमा तपाईँले क्रिएट प्लसको बटन देख्नुहुँदैछ होला, र क्रिएटमा गएर तपाईँले यहाँनिर गेट स्टार्टेडमा जानु पर्यो। गेट स्टार्टेडमा क्लिक गरेर तपाईँले पेजको नाम लेख्नु पर्यो। पेजको नाम चाहिँ कस्तो प्रकारले तपाईँ सेलेक्ट गर्नु सक्नुहुन्छ भने तपाईँको कस्तो खालको क्याटेगोरीको भिडियो बनाउनुहुन्छ र त्यो अनुसार तपाईँले सेलेक्ट गर्नुपर्छ। र यदि तपाईँले आफ्नै नामलाई चाहिँ ब्रान्डिङ गर्नु चाहनुहुन्छ भने चाहिँ आफ्नो नामको अनुसार तपाईँले पेजको नाम राख्नु सक्नुहुन्छ। म जस्तै यहाँनिर लेखिदिन्छु दिल कुमार, जस्ट फर इक्जाम्पलको लागि लेख्दैछु, र दिल कुमार लेखेर चाहिँ मैले नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर फेरि क्याटेगोरी आउँछ। यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। तपाईँले यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने क्याटेगोरी सेलेक्ट गर्नु। एउटै क्याटेगोरीमा तपाईँले काम गर्नुभयो भने चाहिँ तपाईँको पेज पनि ग्रो हुन्छ। यदि युट्युब च्यानलमा काम गर्नुहुँदैछ भने पनि एउटै क्याटेगोरीमा काम गर्नुभयो भने त्यो क्याटेगोरी बिचको कुनै न कुनै भिडियो यदि भाइरल भयो भने फेरि अर्को पनि तपाईँको भिडियो त्यस्तै नै भाइरल हुनसक्छ। किनभने तपाईँलाई यदि तलेको चिजहरू समोसा भयो, कचौडी भयो, पकौडी भयो, त्यस्तो खालको चिजहरू खानु मनपर्छ भने तपाईँ नारायण दासको दोकानमा जानुहुन्छ। तर तपाईँलाई मोमो थुक्पा खानु मनपर्छ भने सधैँ नै बजार गएर फुर्बा दाजुको दोकानमा जानुहुन्छ। र त्यस्तै प्रकारले फेसबुकमा पनि या युट्युबमा पनि त्यस्तै एउटा ग्रुप हुन्छ र उनीहरूले तपाईँको यदि च्यानलमा आएर त्यस्तै खालको क्याटेगोरी देख्यो भने चाहिँ उनीहरू पर्मानेन्ट तपाईँको फलोवर, सब्सक्राइबर या भ्युवर्स बनिन्छ। अन्यथा तपाईँले मिक्स कन्टेन्ट हाल्नुभयो भने चाहिँ अलिकति ग्रो हुनु चान्स हुँदैन। मेरो जीवनमा पनि त्यस्तै भएको, त्यही कारण मैले तपाईँलाई भन्दैछु। त्यसै कारणले यहाँनिर चाहिँ तपाईँले क्याटेगोरी चाहिँ कस्तो प्रकारले सेलेक्ट गर्नुहुन्छ र कस्तो प्रकारको काम गर्नुहुन्छ। जस्तो तपाईँले डेली घरको काम गरेको हाल्नुहुन्छ भने त्यस्तै खालको हालिरहनु पर्यो। यदि तपाईँले कसैलाई इन्करेज मोटिभेट गर्न चाहनुहुन्छ भने त्यस्तै खालको भिडियोहरू हाल्नु पर्यो। अब अगाडि बढाउँ है त। अब यहाँनिर हामीले क्याटेगोरी सेलेक्ट गर्यो अरे, जस्तै म्युजिक एन्ड ब्यान्ड या हेल्थ एन्ड ब्युटी, अनि अरू पनि क्याटेगोरी चाहिँ यहाँनिर तपाईँले सर्च गर्नु सक्नुहुनेछ। जस्तै कुकिङको बनाउनु चाहनुहुन्छ, तपाईँले खाना बनाउनु सिकाउनुहुन्छ भने यहाँ कुकिङ जस्तै कुकिङको स्कुल छ, किचन कुकिङ छ, बेकरी छ। अब हामी जस्तै यहाँनिर कुकिङ किचन छान उयो गऱ्यौँ अरे हामीले होइन, र यसमा अझै पनि तपाईँले क्याटेगोरी दुई तिनवटासम्म सेलेक्ट गरेर हाल्नु सक्नुहुन्छ। एउटा हालिदिउँ हामी हेल्थ एन्ड ब्युटी होइन, र अब क्रिएटमा जाउँ है त। दिल कुमार पेज म क्रिएट गर्दैछु। क्रिएटमा क्लिक गर्नु बित्तिकै अब यो क्रिएट हुन आँट्यो। र यसरी नै तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइलमा होइन पेजमा तपाईँले काम गर्नुभयो भने चाहिँ राम्रो तपाईँको ग्रो हुने चान्सेस हुन्छ। अब यहाँनिर आयो promote your product or services. तपाईँले सर्भिसेसहरू दिन चाहनुहुन्छ, केही तपाईँको दोकान छ भने तपाईँले माथिको जुन गोल छ त्यहाँनिर अप्सनमा टिक गर्नु पर्यो। र तपाईँले कन्टेन्ट क्रिएट गर्नु चाहनुहुन्छ, तपाईँले बोलेको या तपाईँको कुनै भिडियो हाल्नु चाहनुहुन्छ भने चाहिँ मुनिकोमा तपाईँले यहाँनिर टिक गरेर कन्टिन्यू गर्नु पर्यो।
अब यहाँनिर चाहिँ तपाईँले प्रोफाइलको पिक्चर अनि पछाडिपट्टि ब्यानर लाउनु सक्नुहुनेछ र प्रोफाइलको पिक्चर कसरी बनाउनु भनेर चाहिँ म अलग्गै भिडियो लिएर आउँछु। अब यहाँ प्रोफाइलको पिक्चर लगाउनुको लागि चाहिँ तपाईँले कहीँबाट पनि आफ्नो यहाँ सेलेक्ट गरेर लगाउनु सक्नुहुनेछ। मेरोमा त थुप्रै छ, तर अहिले म लगाउँदिनँ। तपाईँले त्यहाँदेखि अब यो म अहिले लाउँदिनँ र नेक्स्ट गर्नुभयो भने तपाईँको पेज खुलेर एकदम रेडी भयो। अब तपाईँले यहाँनिर इन्भाइट फ्रेन्ड्स, तपाईँले आफ्नो साथीहरूलाई मेरो पेजलाई लाइक गरिदिनु, फलो गरिदिनु भनेर यहाँनिर टिक गरेर एक खेपमा 1000 जनासम्मलाई तपाईँले पठाउनु सक्नुहुनेछ। अब त्यहाँदेखि चाहिँ तपाईँको पेज खुलिनेछ। अब कसैलाई पनि उयो गर्दिनँ होइन, इन्भाइट गर्दिनँ, तपाईँले गर्नु सक्नुहुनेछ। र यहाँ क्रिएट भएपछि डन लेखिसकेपछि यहाँनिर तपाईँको पेज खोलेर एकदमै रेडी हुन्छ। हामी यो दिल कुमारको पेज बनियो। अब केही पनि छैन, यहाँ रातो आयो, तपाईँले काम गर्दै जानुहुन्छ, यहाँनिर ग्रिन हुँदै जान्छ अनि त्यहाँदेखि तपाईँको फलोवर्स पनि बढ्छ अनि तपाईँले राम्रोसँग काम गर्नु सक्नुहुनेछ। मेरो जुन चाहिँ पेज छ त्यो एकखेप ह्याक पनि भएको थियो, कसैले चोरेर त्यसमा अलग अलग एकदमै नराम्रो पिक्चरहरू हालिदिएको थियो र मेरो एकदमै नराम्रो पनि भएको थियो एकखेप। र त्यस्तै प्रकारले मलाई अनेकौँ बार कपिराइटहरू पनि आएको छ र त्यो सबै कसरी गर्ने हो, मोनिटाइज कसरी गर्ने हो, प्रोफेसनल ड्यासबोर्डमा कसरी काम गर्ने हो र यदि तपाईँको पेज ह्याक भयो भने के गर्ने हो, सबै खालको भिडियो लिएर आउनेछु। त्यसै कारणले यो भिडियो राम्रो लाग्यो भने यो पेजलाई फलो गरेर राखिदिनुहोस्, युट्युब च्यानलमा हेर्नुहुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोस् अनि आफ्नो प्रतिक्रिया दिँदै अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस् भन्दै आज म यहीँनिर तपाईँदेखि बिदा लिन चाहन्छु। फेरि यस्तै भिडियोमा अवश्य तपाईँसँग भेट हुनेछ। बहुत बहुत धन्यवाद तपाईँले दिनुभएको अमूल्य समयको लागि।